नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोहलाई ट्राफिक प्रहरी नियन्त्रणमा। संस्थापन इतर समूहको सहमतिमा सभापतिको उम्मेद्वार नबनी लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाइ। पार्टीको सहमन्त्री पदमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारको घोषणा। 14 महाधिवेशनलाई व्यवस्थित रूपमा अघि बढाउन पार्टी पंगतिलाई सभापति शेरबहादुर देउवाको निर्देशन। अब समाचार विस्तारमा। नेपालमा कोभिड-19 को भाइरसमा नयाँ उत्परिवर्तन ओमिक्रोन भेरिएन्ट देखिएको छ। मंसिर 8 गते दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भेरिएन्ट त्यसको 12 दिनपछि नेपालमा देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पनि आइतबार राति टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा दुई व्यक्तिमा सो भेरिएन्ट देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय हवाई नाका प्रयोग गरी नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय अर्को एकजनामा ओमिक्रोन भेरिएन्ट देखिएको हो। दुवैजनाको प्रयोगशालाको जीवन सिक्वेन्सिङ गर्दा ओमिक्रोन देखिएको हो। संक्रमणको सम्पर्कमा आएका 66 जनाको कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि नभएको अधिकारीले बताउनुभयो।
19 सङ्क्रमणको भेरिएन्ट अफ कन्सर्नको रूपमा अलिक बढी चासो दिएको भेरिएन्टको रूपमा ओमिक्रोन भेरिएन्ट आएको छ। यो अहिलेसम्म नेपाल बाहेक 35वटा देशहरूमा पुष्टि भइसकेको, 574वटा जति सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यसमा विश्वका प्राय सबै महादेशहरू प्रभावित भएको देखिन्छ। यो भेरिएन्टका सन्दर्भमा अरू धेरै तथ्यहरू त आउन बाँकी छन्। तिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले निगरानी गर्ने, विदेशबाट आउने मानिसहरूले आफ्नो शरीरमा सङ्क्रमण बोकेर आउन सक्ने सम्भावना हुन्छ, किनभने सङ्क्रमण अरू माध्यमबाट आउने हुँदैन। त्यसरी आउने व्यक्तिहरूको निगरानी गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको परीक्षण गर्ने, परीक्षण गर्दाखेरि पोजिटिभ देखियो भने ती नमुनाहरूको सिक्वेन्सिङ गरेर कुन भेरिएन्ट हो भनेर पत्ता लगाउने, यी कामहरू गर्नलाई सरकारले प्रणालीहरू चुस्त बनाएको छ, चुस्त दुरुस्त बनाएर राखिएको छ। त्यही क्रममा दुईजना विदेशी नागरिकहरू नेपाल आउने क्रममा आएर उहाँहरू क्वारेन्टाइन बस्ने क्रममा सङ्क्रमण पुष्टि भएपछि त्यो सङ्क्रमणमा शङ्का लागेपछि हामीले थप सिक्वेन्सिङ गरेर सिक्वेन्सिङमा गए राति मङ्सिर 19 गते राति चाहिँ सङ्क्रमण पुष्टि भएको, नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन पुष्टि भएको नेपालमा यही दुईटा केस अहिलेसम्म पुष्टि भएको छ, अरू सङ्क्रमणहरू देखिएको छैन। उहाँहरू पुष्टि भएका दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरूमा कुनै स्वास्थ्य जटिलता छैन। उहाँहरूको सम्पर्कमा आउनुभएका, उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदाखेरि गहन रूपमा हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ र उहाँहरूको सम्पर्कमा आउनुभएका, कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएका सबै व्यक्तिहरूको स्वास्थ्य अवस्था निगरानी गरिएको छ, उहाँहरूको परीक्षण पनि गरिएको छ। त्यसरी परीक्षण गर्दाखेरि 66 जनाहरूको हामीले PCR नमुना परीक्षण गरेका छौँ। कसैमा पनि सङ्क्रमण पुष्टि भएको अवस्था छैन र कसैको पनि स्वास्थ्य जटिलता देखिएको अवस्था छैन। उहाँहरू सबै अहिले नयाँ भेरिएन्ट पुष्टि हुनुभएको र उहाँहरूको क्लोज कन्ट्याक्टमा आउनुभएको भनेर हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका सबै व्यक्तिहरूको नमुनाहरू चाहिँ नमुना हाम्रो उसमा हामीले सङ्कलन गरेर राखेका छौँ। सिक्वेन्सिङ गर्ने क्रममा पनि नयाँ नदेखिएको र उहाँहरूको स्वास्थ्य अवस्था पनि निगरानी गरिराखिएको हुनाले उहाँहरूको स्वास्थ्य अवस्थामा पनि कुनै किसिमको जटिलताहरू, कुनै किसिमको स्वास्थ्य समस्याहरू, गम्भीर समस्याहरू देखिएको छैन।
नेपालमा ओमिक्रोन भेरिएन्ट देखिएसँगै निगरानीका लागि सर्भिलेन्स तथा कन्ट्याक्ट ट्रेसिङको कार्यलाई थप प्रभावकारी बनाएको उहाँले बताउनुभयो। उहाँले नेपालमा अहिले नै आत्तिनुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो।
अहिले अब नयाँ भेरिएन्ट पुष्टि भएसँगै सरकारले निगरानी प्रणालीहरूलाई, जनस्वास्थ्यका मापदण्डहरूलाई र कोभिड-19 विरुद्धको खोपलाई चुस्त दुरुस्त बनाउने गरी तीव्र गतिमा लिएर जाने गरी व्यवस्थापन गर्ने गरी काम गरिएको छ भने अस्पतालहरूलाई व्यवस्थापन गर्न हामीले दोस्रो लहरमा जोडेका व्यवस्थापन गरेका पूर्वाधारहरूलाई चुस्त दुरुस्त बनाउने गरी कामहरू पनि अगाडि बढाएका छौँ। हामी अब सर्वसाधारणका तर्फबाट हामी आत्तिनुपर्ने अवस्था छैन, त्यस्तो डराउनु पर्ने अवस्था छैन। हामीले कोभिड-19 को नयाँ भेरिएन्टका रूपमा हामीले पहिला पनि अरू भेरिएन्टहरू पनि देखेका छौँ। हामीले गर्न सक्ने व्यवहारहरू सर्वसाधारणहरूले जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने कुराहरू, भिडभाड नगर्ने कुराहरू, मास्क लगाउने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू ख्याल गर्न सक्यौँ भने सङ्क्रमण हामीले फैलिन दिने गतिलाई रोक्न सक्छौँ। र विदेशबाट आउने व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइन गर्ने व्यवस्थाहरू हामीले गऱ्यौँ, उहाँहरूलाई क्वारेन्टाइनमा बस्नै पर्छ भन्ने कुराहरू हामीले गर्न लगायौँ। आफन्तहरू आउँदाखेरि पनि त्यो कुराहरू ख्याल गरिदियौँ भने सङ्क्रमण आउने कुराहरूलाई पनि हामीले जोगाउन सक्छौँ भने कोभिड-19 विरुद्धको खोप हामीले जुन लगाइरहेका छौँ सरकार।
ओमिक्रोन भेरिएन्ट विश्वका 35 देशमा फैलिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। ती देशमा 574 जना उक्त भेरिएन्टबाट संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठनले गरेको प्रारम्भिक आकलन अनुसार दक्षिण पूर्व एसियामा ओमिक्रोनको उच्च जोखिम रहेको उल्लेख छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोहलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएको टोलीले काठमाडौँका विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी मोटरसाइकल चोरी गर्ने, डिसमेन्टल गर्ने र बिक्री वितरण गर्ने समूहका 7 जनालाई पक्राउ गरेको हो। टोलीले रौतहट चन्द्र निगाहपुर 9 सन्तपुर घर भई हाल किर्तिपुर बस्ने वर्ष 19 को नरकुमार पुडासैनीलाई गत वर्षको माघमा बानेश्वरबाट हराएको प्र 302013 प 3660 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाइरहेको अवस्थामा पशुपति क्षेत्रबाट पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा न्युरोडबाट जुम्ला सिङ्जा गाउँपालिका 6 हाल किर्तिपुर बस्ने वर्ष 20 को पुन्दलाल बुढालाई मोटरसाइकलसहित पक्राउ गरेको हो। किर्तिपुर एसियाबाट काठमाडौँका वर्ष 22 को सन्तोष महर्जन सहित रौतहट गुजरा नगरपालिका घर भई हाल सानो भर्याङ बस्ने वर्ष 43 को ज्ञानेन्द्र चौधरी, रौतहट गुजरा नगरपालिका 3 घर भई हाल बानेश्वर बस्ने वर्ष 32 को रविकुमार कुशवाहा, उदयपुर घर भई हाल किर्तिपुर बस्ने कमलबहादुर बस्नेत र बाह्रगढी माई घर भई किर्तिपुर बस्ने वर्ष 22 को रञ्जित प्रसाद गुप्तालाई पनि पक्राउ गरिएको ट्राफिक महाशाखाले जनाएको छ। पक्राउ गरिएको मोटरसाइकल र चोरीमा संलग्नहरूलाई आवश्यक कारवाहीको लागि विभिन्न महानगरीय प्रहरी वृत्तहरूमा पठाएको महाशाखाले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापन इतर समूहको सहमतिमा सभापतिको उम्मेद्वार नबनी लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। मंगलवार सिंहदरबार मूल गेट अगाडिको एलम्बर पार्टी प्यालेसमा आफ्नो महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयको स्थापना गर्दै नेता सिंहले सहमतिको प्रयासका लागि छलफल भइरहेको भन्दै सहमति नबनेमा कांग्रेस लोकतान्त्रिक पार्टी भएको लोकतान्त्रिक प्रक्रिया अनुसार प्रतिस्पर्धा गर्ने बताउनु भएको हो। नेता सिंहले आफू आम कार्यकर्ताको तहबाट 5 दशक राजनीति गरेर यहाँसम्म आएको बताउँदै आफू सभापतिको स्वाभाविक उम्मेद्वार रहेको दावी गर्नुभयो। पार्टीलाई प्रभावकारी रूपमा परिणत गर्न तथा पार्टीलाई विधिसम्बद्ध, नियमसम्बद्ध र संस्थागत रूपमा सञ्चालन गर्न 14 महाधिवेशनमा उचित नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा आफू रहेको उहाँले बताउनुभयो। त्यस्तै नेता सिंहले आफूहरूले खोलेको महाधिवेशन केन्द्रित सम्पर्क कार्यालयले पनि राजनीतिमा कति केन्द्रित छु भन्ने कुरा बुझ्नुपर्ने उल्लेख गर्नुभयो।
पार्टी हो। महाधिवेशनमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन गर्ने बाहेक अरू के उपाय हुन्छ र? त्यही हो है। ल त्यही गर। म चाहिँ एउटा चाहिँ साधारण कार्यकर्ताबाट प्रारम्भ गरेर म चाहिँ यो चाहिँ भनौँ न विभिन्न पदमा बसेर अब 5 दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु, म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु नि त। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण से साधारण कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको, नेवी सङ्घको जिल्ला सभापति काठमाडौँको, फेरि त्यस्तै गरिकन नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको, केन्द्रीय सदस्य यो चाहिँ भनौँ न यो चाहिँ महामन्त्री भइसकेको, उपसभापति भइसकेको, यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि यो पार्टीलाई विधिसम्मत, नियमसम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14औं महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा म आफूलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। यो चाहिँ आज यो सम्पर्क कार्यालय चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि म चाहिँ कति डिटर्मिन छु भन्ने कुरा यसैले दिन्छ कुरा त्यही। त्यसमा मैले भने नि नोमिनेसन फाइल गर्ने भन्दा अगाडिका दिनहरूसम्म त्यो त।
सभापति शेरबहादुर देउवाको कार्यकाल सफल नभएको बताउँदै महाधिवेशन प्रतिनिधिले सही मूल्याङ्कन गरेर नेतृत्व चयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले आफ्नो सम्पर्क कार्यालयमा बिहान 8 बजेदेखि कार्यकर्ता भेटघाट र छलफल सुरु गर्ने जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारले पार्टीको सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीको 14औं महाधिवेशनमा दलित कोटाबाट आफूले सहमहामन्त्री पदमा उम्मेदवारी दिने लागेको घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा परियारले हाल पार्टीको विधान अनुसार दलितको पनि पदाधिकारीमा सहभागिता हुने गरी सहमहामन्त्री पद राखिएको भन्दै उहाँले समावेशी क्लस्टर अनुसार सहमहामन्त्रीको उम्मेदवारी घोषणा गरेको बताउनुभयो। पार्टीको विचार र दृष्टिकोणसहित ढङ्गले प्रस्तुत गर्नुपर्ने र आफूले पार्टीलाई अग्रमोर्चामा लैजान भूमिका खेल्ने उहाँले बताउनुभयो। परियारले आफूलाई अत्यधिक मतले विजयी गराउने विश्वास व्यक्त गर्नुभयो।
म जीवन परियार, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य। आगामी नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु। नेपाली काङ्ग्रेसको विधानले 8वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली काङ्ग्रेसको सहमहामन्त्री घोषणा गरेको छु औपचारिक रूपमा। मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनमा म नेपाली काङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएँ। 13औं महाधिवेशनमा पनि महाधिवेशन प्रतिनिधिहरूले अत्यधिक मत दिएर मलाई नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको छ र नेपाली काङ्ग्रेसको विधानत 14औं महाधिवेशनमा म नेपाली काङ्ग्रेसको केन्द्रीय सहमहामन्त्री पदमा मैले आज औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको छु। हाम्रो विचार र दृष्टिकोणलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ र नेपाली काङ्ग्रेसले नेपाली जनताको पक्षमा, नेपालको लोकतन्त्रको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, जनताको जनाधिकारको बहाली गर्ने पक्षमा र राष्ट्रियताको पक्षमा नेपाली काङ्ग्रेस पार्टी आजसम्म कसैसँग झुकेको छैन, कहीँ पनि चुकेको छैन। यो चाहिँ विषयलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सदैव अग्रमोर्चामा अगाडि बढाउन सफल होस् भन्ने मैले पनि शुभकामना दिन चाहन्छु।
यसअघि परियार पार्टीको दुई कार्यकाल केन्द्रीय सदस्य बन्नुभएको थियो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको आसन्न 14औं महाधिवेशनलाई व्यवस्थित रूपमा अघि बढाउन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। सोमबार पार्टी कार्यालय सानेपामा महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न केन्द्रमा गठन भएका विभिन्न समितिका संयोजकहरूलाई छलफल गर्दै देउवाले महाधिवेशनलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि सबै तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। बैठकमा प्रचार प्रसार समितिले आवास समिति, स्वास्थ्य समिति लगायतले उद्घाटन समारोहका तयारीका बारेमा जानकारी गराएको प्रवक्ता विश्वकर्मा शर्माले जानकारी दिनुभयो। महाधिवेशनमा पार्टीको महामन्त्रीले संगठनात्मक प्रतिवेदन, कोषाध्यक्षको लेखा प्रतिवेदन र अनुमोदनका लागि छुट्टै प्रतिवेदन पेश हुने उहाँले बताउनुभयो। महाधिवेशनका लागि नेपालका मुख्य राजनीतिक दलका नेताहरूले आमन्त्रण गरिएको प्रवक्ता शर्माले बताउनुभयो। उहाँले महाधिवेशनको बन्द सत्र सकिएपछि निर्वाचन प्रक्रियामा जाने र मतदानमा 29वटा मतपत्र हुने धारणा राख्नुभयो।
विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रचार समितिले विभिन्न 13वटा प्रचार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू, यी समग्र विवरणहरू आजको बैठकमा प्रस्तुत भए। नेपाली कङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुँदैछ र 14औं महाधिवेशन पछाडि नीति अधिवेशनको रूपमा अलग्गै रूपमा गर्ने निर्धारण पनि भएको छ। तर सँगैमा नीति अधिवेशनमा गर्ने भन्दा बाहेक महाधिवेशनमा पनि केही प्रतिवेदनहरू प्रस्तुत हुनेछन्, जसमा पार्टीको महामन्त्रीले यसबीचको अवधिको सङ्गठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ। कोषाध्यक्षको लेखा प्रतिवेदन पनि बन्द सत्रमा प्रस्तुत हुनेछ। दुईवटा प्रतिवेदन बाहेक एउटा अनुमोदनको प्रस्ताव पनि महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुन्छ। त्यो अनुमोदनको प्रस्ताव चाहिँ पार्टीको विधानमा यसबीचमा विभिन्न समयमा अधिवेशनलाई सहजतापूर्वक, व्यवस्थितपूर्वक, विस्तारितपूर्वक लैजानका लागि केही हेरफेरहरू गरिएका छन्, जसलाई अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पनि बैठकमा प्रस्तुत हुन्छ। 24 गते अपराह्न 1 बजे भ्रिकुटी मण्डपमा उद्घाटन हुने महाधिवेशनका लागि नेपालका मुख्य राजनीतिक दलहरूलाई नेपाली कङ्ग्रेस पार्टीले निमन्त्रण गर्दैछ। हामी सबै राजनीतिक दलहरूको सहभागिता उपस्थितिमा एउटा दलको अधिवेशन हुँदै गर्दा अर्को दलले शुभेच्छा प्रकट गर्ने र एउटा साझा मनोविज्ञानलाई राष्ट्रिय रूपमा विकास गर्ने प्रयत्न पनि गर्छौँ र हामीले सबै राजनीतिक दललाई त्यस क्रममा निमन्त्रण पनि गर्दैछौँ। उद्घाटन समारोह सकिएपछि, बन्द सत्र पनि सकिएपछि हामी निर्वाचनको विषयमा सोझै प्रवेश गर्छौँ। यहाँहरूलाई जानकारी छ, 29वटा मतपत्र हुनेछन्। अहिलेसम्म म्यानुअली निर्वाचनको सन्दर्भलाई निर्धारित गरिएको भए तापनि आजको छलफलको बैठकमा विगतमा सूचना सञ्चार तथा प्रचार विभागले प्रस्तावित गरेको र निर्माण गरेको डिजिटल भोटिङको विषयमा जान उपयुक्त हुन्छ भन्ने विषय पनि त्यो विभागको संयोजकको रूपमा म आफैले प्रस्तुत गरेको छु।
काङ्ग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब, फेसबुकमा सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।